नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। राष्ट्रपति पौडेलले बोलाए संघीय संसदको हिउँदे अधिवेशन माघ 22 गते अपराह्न 4 बजे बस्ने। राष्ट्रिय सभाको 19 सीटका लागि भोलि निर्वाचन। आचार संहिता उल्लङ्घन गर्ने नेताहरूले आज मागे आफ्नो पक्षमा भोट। नेपाल टेलिकम र सुरक्षण मुद्रणका पूर्व पदाधिकारी भ्रष्टाचार आरोपमा पक्राउ। उदयपुर सिमेन्टका पूर्व महाप्रबन्धक सहित 8 विरुद्ध मुद्दा। युक्रेनसँग रुसको सीमा जोडिएको दक्षिणी बेलग्रेड क्षेत्रमा जहाज दुर्घटना, कम्तीमा 65 युद्धबन्दी मारिए। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस शीर्ष स्थानमा, कोशी प्रदेशको लगातार आठौं हार। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले 22 माघको दिउँसो 4 बजे संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। मंगलबार मन्त्री परिषदले सिफारिस गरे अनुसार उहाँले माघ 22 गते अपराह्न 4 बजे बस्ने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बोलाउनु भएको हो। संसदको अधिवेशन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 जना सदस्यका लागि भोलि निर्वाचन हुँदैछ। मतदान भोलि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। राष्ट्रिय सभा सदस्यका लागि आयोगले तोकेको मतदान केन्द्रबाट प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख उपप्रमुखले मतदान गर्नेछन्। निर्वाचनमा प्रदेश सभाका सदस्यहरूका लागि सेतो रङको कागजमा हरियो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र रहेको छ। नगरपालिकाका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षका लागि सेतो रङको कागजमा रातो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह भएको मतपत्रहरूको व्यवस्था गरिएको छ। राष्ट्रिय सभाको रिक्त रहेको 19 पदका लागि कोशी र मध्य प्रदेशमा 5, बागमतीमा 15, गण्डकीमा 8 र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 6-6 जना गरी 8 राजनीतिक दलका 51 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। सातवटै प्रदेशमा महिला क्लस्टरतर्फ 18, दलिततर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 20 गरी 51 जना उम्मेद्वार रहेका छन्। राष्ट्रिय सभामा 20 जनाको कार्यकाल सकिए पनि एकजना भने राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था छ। निर्वाचन आचार संहिता पालन गरी भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगले सबैमा अनुरोध गरेको छ। भोलि राष्ट्रिय सभाको 19 सीटका लागि सातै प्रदेशका राजधानीलाई मतदान केन्द्र बनाएर निर्वाचन हुँदैछ। तर सबैभन्दा बढी चासो कोशी प्रदेशमा देखिएको छ। खास गरी गठबन्धनका उम्मेद्वार र एमाले राप्रपाको तालमेलका उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएसँगै कोशीमा चासो पनि बढेको हो। यता निर्वाचन आयोगले सूचना जारी गरेर मौन अवधि सुरु भएको बताएको छ भने अर्कोतर्फ दुवै पक्षले विराटनगरमा आफू पक्षीय भेला गरेर यसको धज्जी समेत उडाएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले जारी गरेको मौन अवधिको समयमा दुई गठबन्धनले छुट्टा छुट्टै भेला गरेका छन्। विराटनगर स्थित सत्ता गठबन्धनका दलहरूले डाक्टर शेखर कोइरालाको निवासमा र नेकपा एमाले र राप्रपाले होटलमा भेला गरेका हुन्। विशेष गरी कोशी प्रदेशबाट राष्ट्रिय सभामा आउने दुई उम्मेद्वारलाई जिताउन दुई समूहले यो भेला गरेको बुझिन्छ। कोइराला निवासमा चियापानका लागि भन्दै गठबन्धनका मतदातालाई भेला गराइएको थियो भने नेकपा एमाले र राप्रपाले भने मोती डुगरको होटल ह्यारिसनमा भेला राखेका हुन्। कांग्रेस केन्द्रीय सदस्य समेत रहेका नेता कोइरालाले राष्ट्रिय सभाका उम्मेद्वार कृष्ण प्रसाद सिटौला सहित निर्वाचनका मतदाता, प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिलाई बोलाएका थिए। कोइराला निवासमा कांग्रेस महामन्त्री गगन कुमार थापा, नेता मिनेन्द्र रिजाल, रामहरि खतिवड़ा, मिनबहादुर विश्वकर्मा लगायत केन्द्रीय नेताहरूका साथै गठबन्धन दलका नेताहरू पनि सहभागी थिए। यता नेकपा एमाले र राप्रपाले आयोजना गरेको कार्यक्रममा एमाले महासचिव शंकर पोखरेलको उपस्थिति थियो।
साथै एमालेका प्रदेश स्तरीय नेताहरूका साथै राप्रपाका नेताहरू पनि सोही भेलामा सहभागी भएका थिए। कोशीमा अन्यतर्फ कांग्रेसका कृष्णप्रसाद सिटौला र राप्रपाका उद्धव पौडेल उम्मेद्वार छन्। महिलातर्फ माओवादीका चम्पादेवी कार्की र एमालेकी रुक्मिणी कोइराला उम्मेद्वार छन्। यो प्रदेशमा सत्तारूढ दल भन्दा राप्रपा एमाले समीकरणको मत करिब 800 कम छ। तर पनि सत्ता गठबन्धनका नेताहरूले यस निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्। कोशीमा कांग्रेसबाट विद्रोह गरेर केदार कार्कीले प्रदेश सरकारको नेतृत्व गरिरहेकोले केही विवाद देखिएकै कारण भोट तलमाथि हुने चिन्ता पनि छ। निर्वाचन आचार संहितामा के छ? यता निर्वाचन आयोगले सोमबार मध्यरातिदेखि निर्वाचन नहुँदासम्म राष्ट्रिय सभा चुनाव सम्बन्धी प्रचार प्रसारमा रोक लगाएको छ। आयोगले विज्ञप्ति जारी गर्दै माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्न माघ 8 गते राति 12 बजेपछि मतदान कार्य समाप्त नहुन्जेललाई आचार संहिता पालन गर्न गराउन अनुरोध गरेको थियो। यो अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारका पक्ष या विपक्षमा कुनै सन्देश, सूचना वा समाचार प्रसारण सामग्री पोस्ट वा सेयर गर्न गराउन पनि नपाइने भन्दै आयोगले सबैमा सूचित गराएको छ। तर आयोग र निर्वाचनको आचार संहितालाई लत्याउँदै दुवै पक्षले चियापान र भेला गरे। यसरी राज्यका जिम्मेवार दलहरूले नै निर्वाचन आचार संहिता र आयोगको निर्देशन विरुद्ध काम गर्नुले उनीहरूकै लाज उदाङ्गो भएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले लोकतन्त्रमा नागरिकले आफ्नो अधिकार माग्दा ज्यान गुमाउनु पर्ने अवस्था आउनु लज्जाको विषय भएको बताउनु भएको छ। गजेन्द्र नारायण सिंहको 22औं पुण्यतिथिको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ठाकुरले ललितपुर र सर्लाहीमा भएका प्रदर्शनका क्रममा गोली हानी नागरिकको हत्या गरेको आरोप लगाउनु भएको छ। आफ्ना धारणा राख्ने र प्रदर्शन गर्ने अधिकार लोकतन्त्रमा सबैलाई हुने उहाँको भनाइ छ।
बार बार हम सोचने के लिए बाध्य होते हैं कि क्या फिर से जेल में बैठने के लिए, फिर से फांसी पाने के लिए, फिर से गोली चल ही रहा है, लाठीचार्ज हो ही रहा है। यहीं काठमांडू में गोली चली, वहीं जो है सर्लाही में बरहथवा में गोली चला है। हाल ही की बात है, बहुत पहले की भी बात नहीं है। तो अभी तक अगर प्रजातंत्र में, लोकतंत्र में लोगों को बोलने का हक, फ्री स्पीच की सुविधा नहीं होगी, प्रदर्शन करने का सुविधा नहीं हुआ, वो तो ये संविधान भी जिसका हम लोग संशोधन की मांग कर रहे हैं।
अध्यक्ष ठाकुरले संविधानको संशोधन गर्नुपर्ने आफूहरूको माग सरकारले सम्बोधन नगरेको भन्दै आपत्ति जनाउनुभयो। स्वास्थ्य क्षेत्रमा 92,000 जनशक्ति आवश्यक रहेको भनिरहँदा सरकारका मन्त्रीले नै अहिले 32,000 मात्रै कर्मचारी पदपूर्ति गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आफ्नो जोडबलका कारण प्रधानमन्त्री र अर्थमन्त्री त्यसमा सहमत भएको बताउनु भएको छ। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा 32,000 कर्मचारीको पदपूर्ति गर्ने तयारीमा रहेको बताएका छन्। आफ्नो पहलकै कारण प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री डाक्टर प्रकाश महत स्वास्थ्य क्षेत्रमा 32,000 कर्मचारी पूर्ति गर्न सकारात्मक रहेको दावी गरेका हुन्। बुधबार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको वार्षिक उत्सव समारोहमा उनले 2054 सालदेखि दरबन्दी बढाउन नसक्दा अहिले 92,000 कर्मचारी आवश्यकता रहेको तर्क गरेका हुन्। पर्याप्त स्वास्थ्यकर्मी अभावका कारण आधारभूत र गुणस्तरीय सेवा प्रदान गर्न नसकेको समेत उनले स्वीकार गरेका छन्।
म आएपछि अस्थायी ओएनएम केही हस्पिटलको स्वीकृत गरेर अहिले जम्मा 92,000 कर्मचारी हामीलाई चाहिने रहेछ, तर कम्तीमा पनि 32,000 कर्मचारी नभई हुँदैन भनेर म कराएको कराइ छु। सामान्य प्रधानमन्त्री, मान्य अर्थमन्त्रीहरू लगायत अब पोजिटिभ हुनुभएको छ। मैले त मेरो पार्टीको नेता शेरबहादुर देउवाज्यूलाई पनि राखेर छलफलमा कुरा गराएँ। अब हामीले यो दरबन्दी पाउनेवाला छौँ।
उनले आगामी शैक्षिक सत्रदेखि सरकारले 100देखि 300 शय्यासम्मका अस्पतालमा नर्सिङ पढाउने तयारी गरेको जानकारी दिए। उनले सरकारी प्रदेश तथा क्षेत्रीय अस्पतालमा राज्यले दायित्व लिएर नर्सिङ पढाउने तयारी गरेको बताएका छन्। त्यसका लागि स्वास्थ्य मन्त्रालयबाट निर्णय गरी शिक्षा मन्त्रालयमा सुझावका लागि प्रस्ताव पठाएको समेत दावी गरेका छन्।
हाम्रा युवाहरू, कलिला कलिला युवाहरू, होनहार युवाहरू जो देश निर्माणका लागि पाखुरा यहीँ चाहिँ बढार्नु पर्ने मान्छेहरू अहिले पलायन भएर बसेको छ, त्यसलाई रोक्ने काममा ठुलो फड्को मारिन्छ। र मैले भने एयरपोर्टको आधा लाइन घटाउने मात्रै होइन, यदि पठाउने हो विदेशमा भने नेपाली 30,000 खानलाई खाडी मुलुक पठाउने होइन, 8 देखि 10 लाखसम्म खाने नर्सिङहरू र चाहिँ 18-20 लाख खाने डाक्टर हामी विदेश।
स्वास्थ्य मन्त्री बस्नेतले नेपालमा शिक्षा र स्वास्थ्य क्षेत्रमा राम्रोसँग सुधार गर्ने हो भने 75% मानसिक रोग समाप्त हुने धारणा राखेका छन्। उनले नेपालमै सम्भव हुँदा विदेश गएर उपचार गर्न विशिष्ट तथा अति विशिष्टको खर्च सरकारले नबेहोर्ने बताएका हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले बुधबार 90औं वार्षिक उत्सव मनाएको हो। नेपालमा आधुनिक चिकित्साको सुरुवात भएसँगै सरकारी तौरबाट विक्रम सम्वत 1990 सालमा कलेरा अस्पताल स्थापना भएको थियो। यसैले 2053 माघ 11 गतेदेखि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका रूपमा सेवा दिन थालेको हो। हाल 100 बेडमा सञ्चालित यस अस्पतालले 60 बेडबाट बिरामीलाई निशुल्क रूपमा सेवा दिँदै आइरहेको छ। सेभेन स्टार फर्केका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र मुद्रा सुरक्षण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई भ्रष्टाचार मुद्दामा पक्राउ गरेको छ। अख्तियारले दुवैजनालाई आज उनीहरूको निवासबाटै पक्राउ गरेर हिरासतमा लिएको हो। उनीहरू दुवैजना विरुद्ध गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा अनुसन्धान भइरहेको छ। भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धानका लागि बयानमा बोलाउँदा दुवैजनाले अख्तियारमा उपस्थित हुन अटेरी गरेको एक अधिकारीले बताएका छन्। त्यसपछि उनीहरू दुवैजनाको निवास पुगेर छापा हानेको अख्तियारले पक्राउ गरी हिरासतमा लिएको हो। उनीहरू विरुद्ध अख्तियारले यसअघि नै भ्रष्टाचार मुद्दा चलाइसकेको छ। पक्राउ परेका दुवैजनालाई भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष अदालतमा उपस्थित गराउने तयारी अख्तियारले गरेको छ। अख्तियारले सुनिल पौडेल विरुद्ध 2080 असोज 15 गते 23,27,58,000 रुपैयाँ बिगो माग दावी सहित विशेष अदालतमा मुद्दा चलाएको थियो। उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सहित सुरेन्द्र कुमार पौडेल सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उद्योगका तत्कालीन महाप्रबन्धक पौडेल, तत्कालीन नायब महाप्रबन्धक नवल किशोर शाह, तत्कालीन कायम मुकायम उपनिर्देशक पवन कुमार लाल कर्ण, तत्कालीन प्रबन्धक भरत प्रसाद नेपाल, अधिकृत नवो डेमलाल खनाल, तत्कालीन प्रबन्धक कमलराज पौडेल, तत्कालीन निर्देशक द्वय ध्रुव बहादुर देवकोटा र महेश प्रसाद काफ्ले विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले भेरिएबल फ्रिक्वेन्सी ड्राइभ VFD खरिद गर्दा अनियमितता गरेको आरोप लागेको छ। उनीहरूले बिना अध्ययन, आवश्यकताको पहिचान र औचित्य समेत यकिन नगरी लागत अनुमान समेत नबनाई केही उपयोग नहुने सामग्री खरिद गरेको आरोप लगाइएको छ। अख्तियारले उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 22,58,305 रुपैयाँ 60 पैसा बिगो समेत असुल गरी सजाय गर्न माग गरेको छ। सरकारले भिजिट भिजामा विदेश जानका लागि थप कडाई गरेको छ। नक्कली कागजात बनाएर गैरकानूनी रूपमा विदेश जाने र ठगिने क्रम प्रवृत्ति बढेसँगै अध्यागमन विभागले थप कडाई गर्दै आजदेखि नयाँ नियम लागू गरेको हो। भिजिट भिजामा जाने नठगिउन् र विदेशमा लुकेर गैरकानूनी ढंगले काम नगर्नु परोस् भन्ने अवस्थाको अन्त्य होस् भन्ने हेतुले अन्तर्राष्ट्रिय मापदण्डको आधारमा नियम लागू गरेको विभागले जनाएको छ। एक रिपोर्ट।
सरकारले भिजिट भिसामा विदेश जानका लागि थप कडाई गरेको छ। भिजिट भिसाका नाममा नक्कली कागजात बनाएर गैर कानूनी रूपमा जाने र ठगिने क्रम बढेपछि अध्यागमन विभागले थप कडाई गर्दै बुधबारदेखि नयाँ नियम लागू गरेको हो। भिजिट भिसामा विदेश जानेहरूलाई ठगिन रोक्ने र गैर कानूनी ढंगले त्यही लुकेर काम गर्ने प्रवृत्ति अन्त्य गर्ने उद्देश्यले ट्राभल एडभाइजरी सहितको 6 बुँदे नयाँ नियम लागू गरिएको छ। विभागका अनुसार 6 महिनाको अवधि भएको पासपोर्ट अनिवार्य हुनुपर्नेछ। यात्रु जाने गन्तव्य देशको भिसा, टिकट, होटल बुकिङ वा कतै आफन्तसँग बस्ने हो भने नाता प्रमाणित हुने कागजपत्र र सरकारी वा गैर सरकारी तथा व्यक्तिगत रूपमा जाने हो भने त्यसको खर्चको विवरण पनि हुनुपर्नेछ। त्यस्तै सरकारी वा गैर सरकारी संस्थाले खर्च नबेहोर्ने अवस्थामा उनीहरूसँग $500 बराबरको नगदी सटै भएको प्रमाण पनि बुझाउनु पर्ने विभागका महानिर्देशक रुद्र सिंह तामाङले जानकारी दिए।
थप कागजपत्र मागेको नि होइन, 17वटा बुँदामा हुने कागजपत्रलाई हामीले अन्तर्राष्ट्रिय अभ्यासमा भएको विशेष गरेर राजधानी उसको पासपोर्ट त चाहियो, पासपोर्ट नभइकन विदेश जान पाइएन, अर्को देशमा जानलाई भिसा चाहियो, भिसा नभइकन विदेश जान पाइएन, जानको लागि टिकट चाहियो, आउने जाने टिकट चाहियो, गएपछि काहीँ न काहीँ होटल त्यहाँ चाहिँ गएर त बस्नु त पऱ्यो, बस्नलाई कि होटलमा चाहियो, होटल छैन भने मेरो आफन्त छ, आफन्त कहाँ बस्छु भन्न पऱ्यो, त्यसको लागि कागज चाहियो। त्यहाँ गएर त खाना पऱ्यो, खानालाई चाहिँ कसैले बेहोर्छु भन्ने पनि त्यो बेहोर्ने को सरकारी गैर सरकारी संस्था हो कि व्यक्ति हो त्यसको चाहियो होइन। त्यो छैन, मसँग पैसा छ भने चाहिँ $500 ट्याक्क खल्तीमा हाल्ने, बोकेर जाने, विदेशमा जाने, त्यतिको त्यो एउटा सरल प्रक्रिया बनाइदिया हो।
विभागले घुम्न जाने देशको नाम खुलाएर र तोकिएको मापदण्ड पुर्याएर जान आग्रह गरेको छ। यस्तै कामका लागि जाँदा नेपाल सरकारले श्रम स्वीकृति गरेको देशमा म्यानपावर मातहत जान पनि विभागले सबैमा अनुरोध गरेको छ। आफू ठगिन लागेको शंका भए श्रम मन्त्रालय, गृह मन्त्रालय, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय, वैदेशिक रोजगार विभाग वा अध्यागमन विभागमा सम्पर्क गर्न समेत विभागले सुझाव दिएको छ।
काम गर्न जानु भने काम गर्नेमा जानुहोस्, जहाँ जाने हो त्यही देशको खुलाएर जानुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ। त्यसपछि गएर काम गर्ने हो भने श्रम गरेर जानुहोस्, त्यसपछि गएर बिचौलियासँगको भर नपर्नुहोस्, कसैले पैसा मागेमा तर अर्थात् तपाईँ ठगिने अवस्थामा छ, ठगिँदैछु भन्ने लागेमा चाहिँ यो ठाउँमा सम्पर्क गर्ने भनेको छ। त्यो कुन कुन ठाउँमा सम्पर्क गर्ने भनेर हामीले चाहिँ श्रम तथा रोजगार मन्त्रालय, गृह मन्त्रालयदेखि प्रहरीको 100 नम्बरदेखि जिल्ला प्रशासन कार्यालयदेखि लिएर चाहिँ हाम्रो चाहिँ के भन्छ वैदेशिक रोजगार विभागदेखि अध्यापन विभागसम्म उहाँहरूलाई हामीले नम्बर समेत दिएका छौँ कि यो ठाउँमा सम्पर्क गर्नुहोस् तपाईँ ठगिँदै हुनुहुन्छ भने।
यसअघि सरकारले भिजिट भिसामा विदेश जानका लागि 17 बुँदे नियम लागू गरेको थियो। त्यसमा नक्कली कागजात बनाउने नाममा ठगिने र बिचौलियाको फन्दामा परेर गन्तव्य मुलुकमा लुकेर गैरकानूनी ढंगले काम गर्दा नागरिक अप्ठ्यारोमा पर्ने क्रम बढेपछि विभागले थप कडाई गरेको हो। विभागले जारी गरेको ट्राभल एडभाइजरीमा भिजिट भिसामा जानेहरूले गर्ने कामको सूची नै उल्लेख गरिएको छ।
प्रजातन्त्र स्थापनाका लागि जीवन आहुति दिने शहीदको स्मरणमा आजबाट शहीद सप्ताह सुरु भएको छ। प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने गरिन्छ। सप्ताहको पहिलो दिन बुधबार शहीद शुक्रराज शास्त्रीलाई फाँसी दिएको टेकु स्थित पचलीमा उहाँलाई स्मरण गरिएको छ। एक रिपोर्ट।
व्यक्तिगत स्वार्थ बिना काम गर्ने र देश र जनताको भलाइका लागि आफ्नो ज्यानको बलिदानी दिने व्यक्तिलाई शहीद भनिन्छ। नेपाली शब्दकोशले पनि शहीदलाई त्यसरी नै परिभाषित गरेको छ। बुधबारबाट शहीद सप्ताह पनि सुरु भएको छ। प्रजातन्त्र स्थापनाका लागि विभिन्न कालखण्डमा ज्यानको आहुति दिएका शहीदको सम्झनामा हरेक वर्ष 10 देखि 16 माघसम्म विभिन्न कार्यक्रम गरी उनीहरूको योगदानको चर्चासहित शहीद सप्ताह मनाउने गरिएको छ। राणा शासनको विरुद्ध प्रजा परिषदको गतिविधिमा लागे बापत विक्रम सम्वत 1997 साल कार्तिक 2 गते पक्राउ गरी त्यसपछि 1997 साल माघ 15 गते दशरथ चन्दसँगै विष्णुमतीको किनारमा रहेको शोभा भगवतीमा गोली हानी गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिएको थियो। त्यसैगरी शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमाला पनि स्वतन्त्रतामा लागेको कारण फाँसी दिएकाले शहीद मान्ने गरिन्छ। तर शहीद को हुन् र किन अहिले भने शहीदको बारेमा विभिन्न किसिमबाट अर्थ लगाउन थालिएको छ।
निरङ्कुश शासन व्यवस्थाको अन्त्य गरी प्रजातान्त्रिक शासन व्यवस्थाको आरम्भ गर्ने अभियानमा पहिलो पटक शहादत प्राप्त गर्ने लखन थापा प्रथम शहीद हुन्। जहानिया राणा शासनको निरङ्कुश व्यवस्था विरुद्ध गोर्खा जिल्ला बुङकोटको काहुले भंगारमा विद्रोही किल्ला निर्माण गरी हजारौं स्थानीय जनताका साथ लडाईँको मोर्चाबन्दीमा विक्रम सम्वत 1933 फागुन 2 गते अमरत्व प्राप्त गरेका थिए। विक्रम सम्वत 1997 देखि 2062-63 को जनआन्दोलनका बीच करिब 65 वर्षको अवधिमा नेपालमा 4 जनालाई मात्रै शहीद मानिएको थियो। पछिल्लो समय मुलुकमा आन्दोलनको क्रममा मानिसहरूको मृत्यु हुने र शहीद घोषणा गर्ने क्रम बढ्दै गएपछि 2066 साल कार्तिक 16 गते शहीदको परिभाषा र मापदण्ड कायम गर्न कार्यदल नै गठन भएको थियो। कार्यदलले दिएको सुझाव अनुसार अहिले पनि शहीद घोषणाको अर्थ भने नमिलेको आभास गर्नेहरू प्रशस्तै छन्। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकारले 2062-63 को जनआन्दोलनमा ज्यान गुमाएका 26 जनालाई शहीद घोषणा गरेको थियो। माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारको पालामा एकमुष्ट 8000 बढी माओवादीको जनयुद्धमा मृत्यु भएकालाई शहीद घोषणा गरिएको थियो। तर घोषणा गरिएको शहीदको एकमुष्ट विवरण भने कुनै सरकारी निकायमा पनि स्पष्टसँग छैन। राणाकालीन अवस्थामा शहीद भएका 4 शहीदलाई अझ पनि केही राणा र उनका समर्थकले शहीद मान्दैनन्। पञ्चहरूले पञ्चायतकालीन शहीदहरूलाई शहीद मान्दैनन्। उनीहरूको भाषामा अराष्ट्रिय तत्त्व मान्छन्। पहाडका मानिसहरू मधेसी शहीदलाई शहीद मान्दैनन्, जसले गर्दा शहीदमाथि पनि वर्गीय दृष्टिकोण छ। पछिल्लो केही वर्षदेखि सरकारले शहीद सप्ताह मनाउने गरेको छ। राणा शासन विरुद्ध जनचेतना फैलाएको आरोपमा तत्कालीन राणा शासकले 4 जना शहीद धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ, दशरथ चन्द र शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको सम्झनामा सरकारले शहीद दिवस मनाउने गरेको हो। शहीद आत्मीय र सम्मानको शब्द हो। यो शब्दलाई सहस्र स्वीकार्दै देश र जनताप्रति वफादार भई जिउज्यानको बाजी थाप्नेहरू मात्रै शहीद हुन्। शहीद कुनै जाति, धर्म, संस्कृति, क्षेत्र, समुदाय र वर्गको विशेष हुन सक्दैन। शहीद घोषणामा वैज्ञानिक मापदण्ड नहुँदा वास्तविक शहीद परिवार राज्यको सहयोगबाट पनि वञ्चित रहेका छन्। त्यसैले औपचारिक कार्यक्रम गरेर केवल शहीदप्रति औपचारिकता मात्रै पूरा गरी वर्षमा एकपटक शहीद सप्ताह मनाएर मात्रै शहीदको सम्मान हुन सक्दैन। शहीदले खोजेको नीति व्यवस्था लागू गरेर तिनीहरूलाई सम्मान गर्नु आवश्यक छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब पालो जनता के भन्छन्को। आजबाट शहीद सप्ताह सुरु भएको छ। यसको समापन माघ 15 गते शहीद दिवसका दिन गरिनेछ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, तपाई शहीदलाई कसरी सम्झिनुहुन्छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
जुन उहाँले चाहिँ यो राज्यलाई परिवर्तन गर्न, जसले आफूले परिवर्तन गर्न, यो देशको चाहिँ उमर गर्नको निमित्त उहाँले चाहिँ आहुति दिनुभयो। सर्वप्रथम म शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र अनि साथै उहाँहरूप्रति अत्यन्तै मर्माहत भई म सम्मान र सत्कार गर्न चाहन्छु।
म चाहिँ उहाँ शहीदहरूलाई चाहिँ उहाँहरूले प्रजातन्त्रको लागि, गणतन्त्रको लागि एकदम आफ्नो ज्यान गुमाउनु भएको छ। त्यस कारणले उहाँहरूलाई सदा सदाको लागि सम्झिनुपर्छ सबै नेपाली जनताले।
उनीहरूले गरेको कामहरू सम्झेर उनीहरू त्यही भएर शहीद भए भनेर सम्झिन्छ।
मैले एउटा महान शहीद, एउटा देशको लागि आफ्नो ज्यानको बलिदान दिने महान शहीदको रूपमा सम्झन्छु। शहीद भनेको चाहिँ त्यत्तिकै कसैले दिएर दिने उपनाम होइन। त्यही भएर यो देशको लागि एउटा आफ्नो अमूल्य जीवन प्रदान गर्ने एउटा वीर शहीद भनेर सम्झन्छु।
शहीदहरूलाई म चाहिँ नि अब यो देशको परिवर्तनको खातिर उहाँहरूले जीवन गुमाएको हुन्छ, त्यस कारणले म महान रूपमा सम्झिन्छु शहीदहरूलाई। शहीदको रहरले नि यो देशमा केही सर्वसाधारणहरूले सुविधा पाएको हुन्छ।
उहाँहरूले गरेको योगदानहरूलाई सम्झिने हो होइन, उहाँबाट हामीले पाठ सिक्ने हो होइन। उहाँहरूले जति गर्नुभयो त्योभन्दा चाहिँ हामीले अझ बढी कसरी गर्ने त, जनतालाई कसरी सुख दिने त भन्ने त्यो बारेमा चाहिँ सबै जनताहरूले सोच्नु भए चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
शहीदहरूले हाम्रो देशको लागि यत्रो योगदान गर्नुभएको छ अनि हामीले शहीदलाई यो हप्ताभरि होइन कि हाम्रो जीवनभरि सम्झेर यसलाई चाहिँ एउटा प्रेरणाको माध्यमको रूपमा लिनुपर्छ।
यो परिवर्तनको लागि उनीहरू देशमा शहीद भएका हुन्। अरू चाहिँ के भन्छ त्यसो नराम्रो त होइन, राम्रै हुन्।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बैंकको कर्जा अब सिंगल डिजिटमा झार्ने राष्ट्र बैंकले तयारी गरेको छ। पछिल्लो समयको मुलुकको अर्थतन्त्र सुधारको आधारमा राष्ट्र बैंकले दिएको नीतिको कारण बैंकको कर्जाको ब्याजदर कम गर्ने तयारीमा राष्ट्र बैंक लागेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने धितो आधारमा भन्दा उत्पादन आधार कर्जामा जोड दिन वाणिज्य बैंकहरूलाई आग्रह गर्नुभएको छ। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर प्रकाश महतले बैंकहरूले अब धितो आधार कर्जा भन्दा पनि उत्पादन आधार कर्जालाई प्राथमिकता दिन आग्रह गरेका छन्। काठमाडौँमा आज राष्ट्रिय वाणिज्य बैंकको 59औं वार्षिक उत्सव कार्यक्रममा उनले नेपालमा अधिकांश कर्जा धितो आधार भएकाले कर्जा भन्दा धितो बढी लिएर कर्जा दिने प्रचलन रहेको बताएका हुन्। उनले पनि कर्जा भन्दा बढी धितो लिएर कर्जा लगानी गर्न पाएका कारण बैंकहरू पनि ढुक्क बस्ने गरेको बताए। अर्थमन्त्री डाक्टर महतले बैंकहरूले उत्पादनका आधारमा कर्जा दिँदा लायक परियोजना भए नभएको अध्ययन मूल्याङ्कन गर्नुपर्ने बताएका हुन्।
अहिले चाहिँ बाह्य परिस्थिति अत्यन्त सकारात्मक छ। शोधान्तर स्थितिदेखि लिएर हाम्रो चाहिँ क्यापिटल इन्फ्लोदेखि लिएर रेमिटेन्सबाट नै भए पनि टुरिज्मबाट पनि अब हस्पिटालिटी इन्डस्ट्री चाहिँ वृद्धि भइरहेछ। जुन तपाईँहरूले ब्याङ्क सेक्टरले हस्पिटालिटी इन्डस्ट्रीमा होटलहरूमा लगानी गर्नुभएको थियो, यो डुब्छ कि भन्ने चाहिँ खतरा बढेको थियो, धेरैले लगानी पनि गरेका थिए, तर बिस्तारै is picking up र मलाई लाग्छ आउने दिनमा धेरै माथि जान्छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकको कर्जा अब एक अङ्कमा आउने बताएका छन्। गभर्नर अधिकारीले अर्थतन्त्रमा पछिल्लो समय हुँदै आएको सुधारको आधारमा राष्ट्र बैंकले दिएको नीतिको कारण बैंकहरूको कर्जाको ब्याजदर कम हुँदै जाने अवस्थामा रहेको दावी गरे। उनले अहिले आर्थिक शिथिलता भइरहेको अवस्थामा रिकभरमा समस्या भए पनि अन्य तथ्य र तथ्याङ्कले अर्थतन्त्र सकारात्मक बाटोमा रहेको बताएका छन्।
अहिले कुनै किसिमको कम्प्रोमाइज प्रोभिजनहरूमा काहीँ कतै भइरहेको हामी देख्दैनौँ। ब्याङ्किङमा सुपरभाइजरहरूले पनि त्यही लेभलको मोनिटरिङहरू गरिरहेको छ, प्रोभिजनिङहरू गरिरहेछ। त्यसले गर्दा प्रफिटेबिलिटीमा केही न केही असर परिरहेछ, हैन? प्रफिट केही घटेको जस्तो देखिन्छ, तर त्यो घटिरहेको प्रफिट अधिकांश त प्रोभिजनिङको कारणले हो। हाम्रो नर्म्स, हाम्रा प्रुडेन्सियल नर्म्सहरू अलिकति कन्जर्भेटिभ छन्, अलिक बेसी प्रुडेन्सियल छन्। जस्तो हामीले 1.25% कर्जा दिएको दिन प्रोभिजन गर्न लगाउँछौँ, कर्जा दिएको दिनदेखि गुड क्याटेगोरीको कर्जामा पनि, जुन कुरो अन्यत्र नहोला। हामी त्यति कसियस छौँ, त्यति होसियारीपूर्वक हाम्रो ब्याङ्किङ चलाएका छौँ।
त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले अर्थतन्त्र सुधार भएको तथ्याङ्कमा नै देखिने बताएका छन्। उनले राष्ट्र बैंकका नीतिगत सुधारले बैंकहरूको कर्जा लगानी बढ्ने वातावरण बनेको समेत धारणा राखे।
आन्तरिक आर्थिक गतिविधि बैंकिङ क्षेत्रमार्फत थप सबल बनाउन नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्जिन थप लचिलो बनाएको र आवश्यक घर कर्जाको सीमा वृद्धि गरेको सेयर धितो कर्जा, रियल इस्टेट कर्जा र हायर पर्चेज कर्जाका विद्यमान जोखिम भार सम्बन्धी व्यवस्थालाई खोकुलो बनाउने विस्तारकारी नीतिगत व्यवस्थाका कारण ब्याङ्किङ क्षेत्रमा कर्जा प्रवाह क्रमशः वृद्धि हुन जाने हामीले अपेक्षा गरेका छौँ।
पूर्व गभर्नर डाक्टर तिलक रावल लगायतले पर्यटन आगमन बढ्दै गएकाले बैंकको लगानी बढ्दै गएको पनि बताएका छन्। पर्यटन आगमन वृद्धि भएसँगै होटल वृद्धि भइरहेको भन्दै बैंकहरूले होटलमा गरेको लगानी खतरामुक्त अवस्थामा आएको तर्क उनीहरूको थियो। सेभेन स्टार फोर्केका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। रुसको युक्रेनसँग सीमा जोडिएको दक्षिणी बेलग्रेड क्षेत्रमा एउटा जहाज दुर्घटना भएको छ। रुसी सैन्य ढुवानी जहाज दुर्घटनामा परेको रुसी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसी रक्षा मन्त्रालयका अनुसार दुर्घटनामा कम्तीमा 65 जना युक्रेनी युद्धबन्दी मारिएका छन्। जहाजमा युक्रेनी युद्धबन्दी बाहेक 6 जना चालक दलका सदस्य समेत अन्य 9 जना रहेका थिए।
युक्रेनी युद्धबन्दीलाई रुसी सेनाको बदलामा सट्टाबट्टाका लागि लगेको हुन सक्ने बीबीसीले जनाएको छ। रुसी संसदका सदस्य आन्द्रे लाकार्ताले भने दुर्घटना भएको विमानमा 3वटा मिसाइल ठोकिएको दावी गरेका छन्। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेशले लगातार आठौं हार बेहोरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले 8 विकेटले कोशीलाई पराजित गरेको हो। यस्तै मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा मध्य प्रदेशमाथि नेपाल पुलिस क्लबले 6 विकेटको सहज जित निकाल्दै शीर्ष स्थानमा उक्लिएको छ। उता भैरवा स्थित सिद्धार्थ क्रिकेट रंगशालामा भएको खेलमा त्रिभुवन आर्मी क्लबले लुम्बिनी प्रदेशलाई 65 रनले हराएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेशले लगातार आठौं हार बेहोरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले 8 विकेटले कोशीलाई पराजित गरेको हो। कोशीले दिएको 124 रनको लक्ष्य सुदूरपश्चिमले 21 ओभर 1 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। सुदूरपश्चिमका लागि नरेश भट्टले 54 रनको अर्धशतकीय पारी खेले। यस्तै प्रकाश पाण्डेले 34 रन तथा राजु रिजालले 21 रन बनाए। कोशीका लागि फिरदोस अन्सारीले 2 विकेट लिए। कोशीका लागि मेनस थापाले 26, कमल खत्री 18, अंकित सुवेदी 22 तथा फिद्रोस अन्सारीले 13 रन बनाए। सुदूरपश्चिमका शेर मल्लले 5 र विकास अन्सारीले 4 विकेट लिए। यो सँगै 8 खेलमा नै हार बिहोरेको कोशी तालिकाको पुछारमा छ। यो जितसँगै सुदूरपश्चिम भने दोस्रो स्थानमा उक्लिएको छ। यस्तै बुधबार मुलपानी मैदानमा भएको अर्को खेलमा मध्य प्रदेशमाथि नेपाल पुलिस क्लबले 6 विकेटको सहज जित निकालेको छ। मधेसले प्रस्तुत गरेको 97 रनको लक्ष्य पछ्याएको पुलिसले 18 ओभर 3 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसका लागि सुनि धमलाले सर्वाधिक 28 रन जोडे। त्यस्तै कुशल भुर्तेलले 19 रन तथा आरिफ शेखले 16 रन बनाए। मधेसका लागि रञ्जित कुमार र अर्निको यादवले 2-2 विकेट लिए। मधेसका लागि अर्निप यादवले 23, हरिशंकर शाह 22 र अभिषेक तिवारीले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन भने सकेनन्। पुलिसका लागि सागर ढकालले सर्वाधिक 5 विकेट, ललित नारायण राजवंशीले 4 र राशिद खानले 1 विकेट हात पारे। यो सँगै 5 खेलमा लगातार अपराजित यात्रा तय गरेको पुलिस तालिकाको शीर्ष स्थानमा रहेको छ। यता 7 खेलमा 4मा जित र 3मा पराजित भएको मधेस तालिकाको चौथो स्थानमा। त्यस्तै भैरहवा स्थित सिद्धार्थ क्रिकेट रंगशालामा भएको खेलमा त्रिभुवन आर्मी क्लबले लुम्बिनी प्रदेशलाई 65 रनले हराएको छ। आर्मीले दिएको 171 रनको लक्ष्य लुम्बिनीले 26 ओभरमा नै 8 विकेट गुमाउँदै 105 रन मात्र बनाउन सक्यो। खराब मौसमका कारण टसमा ढिलाइ भएपछि खेललाई 26 ओभरमा झारिएको थियो। लुम्बिनीका कृष्ण कार्कीले अभिजित 35, मृणाल गुरुङले 18, मोहम्मद हुसैनले 15 र अभिषेक गौतमले अभिजित 11 रन बनाए। आर्मीका लागि कुशल मल्लले 6 ओभरमा 2 मेन्डन सहित 4 विकेट लिए। यसैगरी सुम्पाल कामीले 2, अविनाश कर्ण र साहब आलमले समान 1-1 विकेट लिए। यो जितसँगै 6 खेलमा 8 अङ्क जोडेको आर्मी तेस्रो स्थानमा उक्लिएको छ। पराजय बेहोरेको लुम्बिनी 4 खेलमा 2 अङ्कका साथ तालिकाको पुछारभन्दा एक स्थान माथि छ। एक दिवसीय फर्म्याटमा गत पुस 28 गते शनिबारदेखि सुरु भएको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टिम छन्। यसपटक राउन्ड रोबिनका आधारमा भएको प्रतियोगितामा हरेक टोलीले कम्तीमा 9 खेल खेल्न पाउनेछन्। सेभेन स्टार फोरकेका लागि खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति पौडेलले बोलाए संघीय संसदको हिउँदे अधिवेशन माघ 22 गते अपराह्न 4 बजे बस्ने। राष्ट्रिय सभाको 19 सिटका लागि भोलि निर्वाचन। आचार संहिता उल्लङ्घन गर्दै नेताहरूले आज मागे आफ्नो पक्षमा भोट। नेपाल टेलिकम र सुरक्षण मुद्रणका पूर्व पदाधिकारी भ्रष्टाचार आरोपमा पक्राउ। उदयपुर सिमेन्टका पूर्व महाप्रबन्धक सहित 8 विरुद्ध मुद्दा। युक्रेनसँग रुसको सीमा जोडिएको दक्षिणी बेलग्रेड क्षेत्रमा जहाज दुर्घटना, कम्तीमा 65 युद्धबन्दी मारिए। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस शीर्ष स्थानमा, कोशी प्रदेशको लगातार आठौं हार। हवस् त, स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।